यति बेला देश लकडाउन भएको छ र अत्यावश्यक काम बाहेक बाहिर निस्कन पाइने छैन, तर विभिन्न ठाउँमा स्थानीय आम सर्वसाधारण, केही आम सर्वसाधारणले आफै हेलचेक्राइ गरिदिएर सडकमा हिँडिदिँदा केही तनावहरू उत्पन्न भएका समाचारहरू पनि प्राप्त भएका छन्। त्यसैगरी भारतबाट रोजगारीका लागि नेपाल आएका, नेपाल फर्किएका केही नेपालीहरू सीमा नाकामा रहेको र प्रहरी र ती नेपाली बीच आम्ने सामुन्ने झडपका स्थितिहरू पनि भएका समाचारहरू पनि प्राप्त भइरहेका छन्। यस सम्बन्धमा पनि गृह मन्त्रालयले के कसरी काम अगाडि बढाइरहेको छ भन्ने सन्दर्भमा हामीले गृह मन्त्रालयका प्रवक्ता केदारनाथ शर्मासँग कुराकानी गऱ्यौँ र अहिले विश्व नै कोरोनाको सन्तासबाट गुज्रिरहेको अवस्था छ। नेपालमा यसको असर खासै परेको देखिँदैन। पछिल्लो समय हिजो मात्रै फ्रान्सबाट फर्किएकी एक नेपालीमा कोरोनाको सङ्क्रमण देखिएसँगै सरकार अझ सचेत बनेको छ र त्यो सचेतता अपनाउँदै सरकारले आजबाट लकडाउन एक हप्ताको लागि गरेको हो। अब यो आवश्यकता अनुसारको कुरा पनि हुन्छ पक्कै पनि, र यो लकडाउन नै एउटा यस्तो महत्त्वपूर्ण कुरा हो जसले कोरोनाको सङ्क्रमणलाई कम गराउन सक्छ भन्ने देखिएको छ। हामी यसको ज्वलन्त उदाहरण चीनलाई नै देख्न सक्छौँ। चीनको वुहानमा जब कोरोनाको सन्तास, कोरोनाको सङ्क्रमण बढ्यो, त्यो सँगसँगै चीनले लकडाउनको विधि अपनाएसँगै चीनमा अहिले शून्य प्राय भइसकेको छ र चीनले अहिले पछिल्लो समय नेपाल एक्लो छैन, चीन पनि नेपालको साथमा छ भनेर एउटा छिमेकीको अप्ठ्यारोको अवस्थामा छिमेकी कस्तो हुनुपर्छ भन्ने कुराको पनि सन्देश दिएको छ। कोरोना भाइरस विरुद्धको लडाइँमा जित नजिक पुगेको चीनले नेपाललाई हतोत्साहित नहुन दिएको यो एक प्रकारको ढाडस हो र उसले के के सामग्री आवश्यक पर्छ त्यो सामग्री हामी उपलब्ध गराउन तयार छौँ भनेर पनि उसले भनिसकेको थियो र त्यही अनुरूप नेपालले पनि चाहिने सामग्री बताइसकेको र त्यो सामग्री उपलब्ध गराउने तयारीमा रहेको नेपालका लागि चीनकी राजदूतले यो कुरा आज ट्विट मार्फत पनि बताउनु भएको थियो। र नेपालमा कोरोना सङ्क्रमित एक बिरामी भेटिएपछि, पुष्टि भएपछि र भए लगत्तै नेपालका चिनिया राजदूतले यो ट्विट गर्नुभएको हो। र पछिल्लो समय विश्वमा हेर्ने हो भने युरोपमा चीन पछाडि इटालीमा कोरोनाको सङ्क्रमण एकदमै द्रुत गतिमा गएको देखिन्छ भने दक्षिण एसियाली राष्ट्रहरू पनि उत्तिकै चपेटामा पर्दै गएको छ। र यस सम्बन्धमा विशेष गरी WHOले पनि दक्षिण एसियाली राष्ट्रहरू सजग हुन आग्रह गरेको छ, किनभने दक्षिण एसियाली राष्ट्रहरू विशेष गरी गरिबी विकासोन्मुख राष्ट्र भएका कारणले गर्दा पनि यसतर्फ सचेत हुनु जरुरी छ। र नेपालमा कोरोना भित्रिएको खण्डमा र कोरोना सङ्क्रमण फैलिन थालेमा यसले भयावह स्थिति सिर्जना गर्न सक्ने भन्दै WHOले सचेत रहन पनि चेतावनी दिँदै आएको छ। र केही समय अगाडि मात्रै WHOले नेपालका प्रयोगशालाहरूमाथि प्रश्न उठिरहेको बेला नेपालका प्रयोगशालाहरू विश्वसनीय रहेको पनि बताएको छ र आत्तिहाल्नुपर्ने र नेपालका प्रयोगशालाहरू कमजोर नरहेको र विश्वास गर्न लायक रहेको र अन्तर्राष्ट्रिय मापदण्ड अनुरूपको रहेको भनेर पनि WHOले भनिसकेको छ। र विभिन्न किसिमका भ्रमहरू अहिले सिर्जना पनि यो अवस्थामा हुने गरेको छ र ल्याबका कुरादेखि लिएर उपचारका विधिका कुराहरूदेखि लिएर केही कुराहरूमा प्रश्न उठ्ने गरेका छन्। हुन त कमजोर स्वास्थ्य सुविधा भएको नेपाल एउटा कोरोनाको लडाइँमा लडिरहेको बेला कोरोना प्रवेश नहोस् भन्नका लागि अपनाएका विविध उपायहरू अपनाइरहेको बेलामा यस्ता प्रश्नहरू उठ्नु स्वाभाविक हो, किनभने विश्वमा सबैतिर विकसित राष्ट्रहरू समेत कोरोनाबाट आक्रान्त बनिरहँदा नेपाल चाहिँ कसरी अछुतो रह्यो होला त भनेर आम सर्वसाधारणले प्रश्न मनमा उठाउनु ठिकै हो, तर कपोकल्पित तरिकाले एकले अर्कालाई भ्रम पुर्याउँदै भन्दै जानुले चाहिँ यसले एउटा भ्रम सिर्जना गरेको देखिन्छ। र यस्ता भ्रमहरूमा नपर्न र भ्रम चिर्न र सरकारले जे भनेको छ, राज्यले जे भनेको छ त्यो कुरा मात्रै सुन्न र सुनाउन चाहियो भने पक्कै पनि कोरोनाले पुर्याउने असर त छँदैछ, त्यो बाहेक यसले पुर्याउने मानसिक असरको एउटा पाटो छुट्टै छ, यसमा पनि सचेत रहनु जरुरी हुन्छ। र यति बेला बालबालिकाहरू, नेपालका करिब 70 लाख बालबालिकाहरू घरमै बसेका छन्। एक प्रकारले भन्यो भने सोसियल क्वारेन्टाइनको रूपमा घरमा बस्न बाध्य छन् र उनीहरूको मानसिकता, उनीहरूको साइकोलोजीलाई पनि यति बेला आम अभिभावकले बुझ्नु जरुरी छ। किन पनि भने बालबालिकाहरू आफ्नो खेल लगायत अन्य कुराहरूमा बाहिर डुल्ने उनीहरूको प्रवृत्ति हुँदै गर्दा यति बेला घरमा बस्दा पक्कै पनि त्यसले पुर्याउने प्रभाव, त्यसले उनीहरूलाई दिएको सकस एउटा छुट्टै प्रकारको हुन्छ र उनीहरूलाई मानसिक रूपमा घरमै रहँदा पनि विभिन्न उपाय अपनाएर यतिखेर अभिभावकले थोरै समय दिएर यसलाई एउटा अवसरको रूपमा पनि प्रयोग गर्ने कुरा पनि हुनसक्छ। यसतर्फ पनि अभिभावक सचेत हुनु जरुरी देखिन्छ र बालबालिकाहरूलाई समय दिने र बालबालिकाहरूलाई अनावश्यक रूपमा त्रसित बनाउने काम पनि आम अभिभावकले गर्न हुने विभिन्न विज्ञहरूले बताउँदै आउनुभएको छ। र नेपालमा अहिले सङ्क्रमणको सन्तास बढेसँगै राज्यले अपनाएका विविध उपायहरूसँग जुझ्नका लागि आम सर्वसाधारणहरूले पनि साथ दिएको देखिन्छ। तर यो साथमा केही हदसम्म केही व्यक्तिहरूले के हुन्छ र, म एक्लै बाहिर निस्किँदा के हुन्छ र, म एक्लै बाहिर गएर के हुन्छ र भन्ने तरिकाको मानसिकता राख्दा एक्लो एक्लो धेरैजना भइदिँदा एउटा भिड जम्मा हुने सम्भावना हुन्छ र सडकमा सुनसान प्राय हुनुपर्छ। सडकभन्दा बाहिर मान्छे घरहरूमा एक्ला एक्लै बसेको राम्रो हो, जसले गर्दाखेरि कोरोनाबाट बच्न सकिन्छ भनेर राज्यले भन्दै गर्दा आम व्यक्तिले त्यो हेलचेक्राइ गरिँदाखेरि यसको जोखिम अझ बढ्न जाने देखिन्छ। यसतर्फ पनि आम व्यक्ति सचेत हुन जरुरी छ। हामी देशका विभिन्न स्थानहरूबाट यहाँहरूसँग हामी जोडिरहेका छौँ र अहिले देशका विभिन्न स्थानहरूमा भइरहेका विभिन्न खबरहरू यहाँलाई प्रसारण गरिरहेको छौँ। तपाईँहरूले दृश्यमा देख्न सक्नुहुन्छ, यति बेला सडक सुनसान देखिन्छ, प्रहरीहरूको केही उपस्थिति छ, सशस्त्र प्रहरी विशेष गरी नेपाल प्रहरी, ट्राफिक प्रहरीहरूको उपस्थिति रहेको छ भने आम सर्वसाधारणहरू साइकल, मोटरसाइकल लगायत उसमा हिँडिरहेको र प्रहरीले उनीहरूलाई रोकेर सम्झाइ बुझाइरहेको पनि हामी देख्न सक्छौँ। त्यस्तै गरी पर्यटकहरू पनि बाटोमा हिँडिरहेको हामी देख्न सक्छौँ। पक्कै पनि केही जटिलता हुन्छ यो समयमा, केही असहजता हुन्छ। यो असहजतालाई हामीले सहज बनाउने प्रयास गर्ने हो यो समयमा र कमसेकम हामी घरमै बसिदिँदा, सरकारले भनेको कुरा सुनिदिँदा अहिले यसले हामीलाई नै दीर्घकालीन रूपमा सहज बनाउने हो। र सरकारले केही गरेन भन्दै गर्दा र सरकारले गरिदिएन भनेर भन्दै गर्दा भोलि हामीले पनि सचेतनता अपनाइदिएनौँ भनेदेखि यसले भोलि ठुलो असर पुर्याउँछ र त्यतिखेर हामीले सरकारलाई मात्रै धारे हात लगाएर केही हुनेवाला छैन त्यतिखेर। किनभने यति बेला हाम्रो जस्तो कमजोर स्वास्थ्य सुविधा भएको नेपाल कोरोना विरुद्धको यो लडाइँमा थप कडाइका साथ उपस्थित हुँदा हामीले साथ दिएनौँ भने विकसित राष्ट्रहरूलाई हामी अहिले हेर्न सक्छौँ जहाँ स्वास्थ्य सुविधाहरू राम्रो छन् र पनि उनीहरू कोरोनासँग लड्न उनीहरूलाई धौ धौ परिरहेको अवस्था छ। यो अवस्थामा हामीले आफ्नो तर्फबाट के गर्नुपर्ने हो भन्ने कुरा स्वविवेक प्रयोग गरेर काम गर्नुपर्ने अवस्था देखिन्छ। र यति बेला देशका विभिन्न ठुला सहरहरू प्राय शून्य प्राय बनेका छन् र सरकारले लकडाउन गरेको देखिन्छ। र कोरोना भाइरससँगै अहिले अधिक प्रयोगमा आएको शब्द हो यो लकडाउन। र कोरोना भाइरस विरुद्धको तयारीको रूपमा हेरिएको लकडाउन एउटा बाध्यात्मक परिस्थिति हो। केही समय अगाडि मात्रै गृह मन्त्रालयका प्रवक्ताले पनि बताइसक्नु भएको छ। अर्को अर्थमा भन्दा लकडाउन भनेको होम क्वारेन्टाइन हो को अवस्था हो भनेर पनि भनिएको छ। दर्शकवृन्द, लकडाउन कोरोनाको महामारी एक स्थानबाट अर्को स्थानमा नफैलियोस् भन्नका लागि अपनाएको एउटा कठोर सुरक्षा अवस्था हो र यसलाई स्वीकार्नुपर्छ भन्ने हामीले त्यो किसिमको चेतको विकास गर्नु जरुरी छ। लकडाउन पुरै मुलुकमा नभएर निश्चित क्षेत्रमा बढी प्रभावकारी मानिन्छ र विशेष गरी धेरै बाह्य मानिसको आवत जावत हुने ग्रामीण लगायत अन्य भेगमा त्यति धेरै आवश्यकता नपर्ला, तर विशेष ठुला सहरहरू जहाँ एक ठाउँबाट अर्को ठाउँका मानिसहरू आउने जाने आवश्यकता हुन्छ त्यहाँ बढी प्रभावकारी मानिन्छ। र लकडाउन भएको अवस्थामा विभिन्न क्षेत्रको भौतिक सम्बन्ध निश्चित समयका लागि विच्छेदको सम्भावना गर्ने हिसाबले नै लकडाउन गरिएको पनि हुन्छ। जस्तो कि काठमाडौँ उपत्यकालाई लकडाउन गरियो भने उपत्यकामा रहेका व्यक्ति अत्यावश्यक काममा त्यो पनि अनुमति लिएर मात्रै जान पाउनेछन् र चीनको वुहानमा पनि यस्तै किसिमको नीति अवलम्बन गरिएको थियो, जुन अहिले नेपालमा आज बिहान 6 बजेदेखि एक हप्ताका लागि भइरहेको छ। लकडाउन घोषणा गरेका अन्य मुलुकहरूको प्रचलन र अवस्थालाई हेर्दा नेपालमा पनि लकडाउन पहिलो चरण अलिक सहज हुने छ कि भनेर अनुमान गरिएको थियो र त्यो केही हदसम्म प्रभावकारी देखिन्छ र आम सर्वसाधारणले पनि यसलाई स्वीकार दिँदा राम्रै हुने जस्तो देखिन्छ। तपाईँले अहिले यो दृश्यमा देखिरहनु भएको छ, यो टिचिङ हस्पिटल त्रिवी अस्पताल नजिकै रहेको साझा औषधि पसलमा केही समय अगाडि हामी त्यहाँ पुग्दै गर्दा त्यहाँ देखिएको दृश्य पनि थियो, जहाँ चाहिँ मास्क किन्नका लागि आम सर्वसाधारणहरू लाइनबद्ध भएर बसेका अवस्थाहरू पनि थियो र मास्क त्यस्तै गरी सेनिटाइजर जस्ता अत्यावश्यक यी सुरक्षाका वस्तुहरू अहिले बजारमा पाउन कठिन भइरहेको अवस्थामा यस्ता औषधि पसलहरू जहाँ पाइएका छन् त्यहाँ भिड लाग्ने गरेको पाइएको छ र आम सर्वसाधारणहरू यति बेला घरमै बस्दै गर्दा दैनिक उपभोग्य सामग्री, खाद्यान्न लगायतका सामग्रीहरू अभाव नहोस् भन्नका लागि त्यस्ता केही पसलहरू पनि बजारमा खुल्ला रहेको पाइन्छ र त्यहाँबाट त्यस्ता सामानहरू खरिद गर्न पाउने अवस्था पनि रहेको छ। र हामी देशका विभिन्न स्थानको बारेमा यहाँहरूलाई जानकारी गराइरहेको छौँ, जहाँको वस्तुस्थिति, त्यहाँको अहिले लकडाउन पछिको अवस्थाको विषयमा यहाँहरूलाई हामी जानकारी गराइरहेका छौँ। र चीनकै सन्दर्भमा कुराकानी गर्ने हो भने जनवरी 13 मा वुहान सहर लकडाउन गरेको थियो र मानिसहरूलाई अत्यावश्यक सामान वा स्वास्थ्य सहायता लिन मात्रै बाहिर जान दिएको थियो र बाहिर जाने अनिवार्य मास्क लगाउनु पर्ने व्यवस्था पनि गरिएको थियो भने 2 सातापछि त्यसमा झनै कडी कडाउ गर्दै सङ्क्रमणको सम्भावना रहेका व्यक्तिको खोजीमा घर घर गएर खनतलास पनि गरिएको थियो। त्यही भएर डब्लुएचओले भनेको छ, लकडाउन मात्र एउटा विधि होइन, लकडाउन गरेसँगै यो समयमा खोजी खोजी स्वास्थ्य परीक्षण गराउनु पनि जरुरी हुन्छ भनेर भनिएको छ। र हिजो मात्रैको कुरा गर्ने हो भने जब एकजना युवतीमा सङ्क्रमण भेटिएपछि, जो फ्रान्सबाट फर्किएकी थिइन् कतार हुँदै, उनमा सङ्क्रमण देखिसकिसकेपछि उनको समीप्यमा भएका, अझ भनौँ उनीसँगै प्लेनमा जो नेपालसम्म यात्रा गरे उनीहरूको स्वास्थ्य परीक्षण पनि गर्नुपर्ने भनेर भनिएको छ र त्यसको खोजी पनि अहिले भइरहेको बताइएको छ। यति बेला हामी देशका विभिन्न स्थानमा रहेर कुराकानी गर्दै गर्दा यति बेला भने हामी काठमाडौँतर्फै जान्छौँ र यति बेला हामीले जसरी यहाँहरूसँग यो स्टुडियोबाट प्रत्यक्ष रूपमा यसरी कुराकानी गर्दै गर्दा हामी पनि यसको अछुतो छैनौँ। हाम्रा पनि टिभी जर्नलिस्टहरू कतिपय घरबाट बाहिर निस्कनु भएको छैन, उहाँहरू घर घरमै हुनुहुन्छ। यति बेला हाम्रो टिभी जर्नलिस्ट काठमाडौँमा रहनुभएका अनुला महर्जन जो घरमै क्वारेन्टाइनमा हुनुहुन्छ, उहाँसँग हामी भाइबरमा जोडिनेछौँ प्रत्यक्ष रूपमा। अनुला, बताउनुहोस्, अहिले तपाईँ घरमै हुनुहुन्छ र तपाईँको वरपरको अवस्था चाहिँ यहाँले कसरी निहालिरहनु भएको छ?
हजुर राजीव, अहिले म घरमै क्वारेन्टाइनको अवस्थामा छु। घरबाटै रिपोर्टिङ गरिरहेको छु र घरबाटै काम गर्ने प्रयास पनि गरिरहेको छु, किनभने घरबाट निस्कन सक्ने अवस्था अहिले छैन। म यहाँ अहिले मेरो घर ठमेल एरियामा छ र म यहाँ घरबाटै प्रत्यक्ष यहाँ के कस्तो भइरहेको छ, यहाँको गतिविधि निहाल्ने क्रममा छु, निहालिरहेको छु। र बिहानैदेखि जुन सरकारले आज 6 बजेदेखि लकडाउनको घोषणा गरेसँगै यहाँ निकै नै सुनसानको अवस्था छ। निकै नै चहल पहल हुने यस ठमेलमा पर्यटकहरू पनि छैन अहिले। तर उहाँहरूलाई, पर्यटकहरूलाई समस्या के भइरहेको छ भने यहाँ सम्पूर्ण पसलहरू, रेस्टुरेन्ट लगायतका सम्पूर्ण बन्द हुँदा कहाँ खाने, कहाँ जाने, यो अवस्था चाहिँ उहाँहरूलाई कठिनाइ भइरहेको अवस्था पनि छ। र कतिपय आज बिहान यताउता भौतारिरहेका कतिपय टुरिस्टहरू, पर्यटकहरू पनि मैले यहाँ देखेँ र उहाँहरूसँग कुरा गर्दाखेरि यो सरकारले निकै नै सराहनीय काम गरे तापनि अहिले तत्कालको अवस्थामा चाहिँ हामीलाई अप्ठ्यारो भइरहेछ भन्ने उहाँहरूले प्रतिक्रिया दिनुभएको थियो। र जुन सरकारले हिजो ढिलो गरेर निर्णय गरेसँगै यहाँका स्थानीयहरूले पनि जुन खाद्यान्न आफूसँग जोहो गरेर राख्नुपर्ने हो, जुन खाद्यान्न आफूसँग नभएको त्यो सङ्कलनका लागि र खाद्यान्न किनमेल गर्नका लागि चाहिँ आज बिहान कतिपय यहाँका स्थानीयहरू कुन पसल खोलिरहेछ, कुन खोलिरहेको छैन भनेर उहाँहरू खोज्दै यहाँ हिँडिरहनु भएको पनि मैले पाएको थिएँ।
अनुला, विशेष गरी तपाईँ हाम्रो न्यूज 24मा पनि अन्तर्राष्ट्रिय समाचारहरू बनाउनुहुन्छ, यहाँले हेर्नुहुन्छ र पछिल्लो समय विश्वले अपनाएका विभिन्न कोरोनाको सन्ताससँग जुझ्नका लागि अपनाएका विधिहरू पनि छन् र अहिले तपाईँ आफै घरमा क्वारेन्टाइनमा बसिरहनु भएको छ र यी सबै समस्याहरू देखिरहँदा राज्यले एउटा बाध्यात्मक अवस्था हो यो, यसलाई हामीले असहजताका बीच पनि सहजता बनाउने प्रयास हो, जसरी अहिले तपाईँ आफै घरमा बसिरहनु भएको छ र अन्तर्राष्ट्रिय अवस्थाहरू र तपाईँले खबरहरू समाचारहरू बनाउँदै गर्दा र नेपालमा अहिले देखिएको अवस्थालाई हेर्दाखेरि चाहिँ यहाँले यसलाई समग्रमा कसरी हेर्नु भएको छ?
हजुर, पक्कै पनि अहिले जुन अन्तर्राष्ट्रिय महामारीको अवस्था छ र जुन पहिलो केस सुरु भएको थियो चिनको वुहानबाट, त्यसको 60-65 दिनपछि मात्र यो 1 लाखको सङ्क्रमणको हाराहारीमा, तर 1 लाखको सङ्क्रमण भइसकेपछि त्यसको करिब 11 दिनपछि यो सङ्क्रमण दोबर भएको थियो, 2 लाख पुगेको थियो भने 2 लाख पुगेको 4 दिनमै यसको सङ्क्रमण थप 1 लाख पुगेको थियो। अहिले 3 लाखको हाराहारी र 3 लाख क्रस भइसकेको अवस्था छ। त्यसैले पनि यो होम क्वारेन्टाइन नै अहिलेको लागि निकै उपयुक्त माध्यम हो। यसबाहेक जुन अहिले आपतकालीन अवस्था र आपतकालीन अवस्था बाहेकका अन्यलाई घरबाट बाहिर ननिस्कनका लागि सरकारले जुन लकडाउनको घोषणा गरेको छ, यसबाट स्थानीयहरू निकै नै यसलाई राम्रो कदमको रूपमा लिइराख्दा पनि यसले कतिपय अप्ठ्यारो स्थिति पनि सृजना गरिरहेको छ। तत्कालै सरकारले यस्तो घोषणा गर्दा कतिपयको घरमा जुन खाद्यान्नको अभाव छ, यस्तो होला भन्ने कसैले नसोचेको अवस्थामा कसरी खाद्यान्नको जोहो गर्ने भन्ने बाहेक अरूले चाहिँ अरू जति पनि मैले यहाँ प्रतिक्रिया लिने अवसर पाएँ, उहाँहरूले चाहिँ निकै सरकारको यो घोषणालाई स्वागत योग्य घोषणाको रूपमा चाहिँ लिइरहेको छ।
अनुला, यहाँले जानकारी गराउनु भयो र ठमेल आसपासमै हुनुहुन्छ तपाईँ, त्यो आसपासका समाचारहरू लिइराख्नुहोला र आफू सुरक्षित रूपमा रहनुहोला, घरमै हुनुहुन्छ र सुरक्षाका विधिहरू अपनाउनुहोला। यहाँलाई धेरै धेरै धन्यवाद। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नलिस्ट अनुला महर्जन र उहाँ आफ्नै घरमा अहिले क्वारेन्टाइनमा हुनुहुन्छ र यो राज्यले जुन बाध्यात्मक अवस्था अहिले बनाएको छ र लकडाउन भनेर भनिएको छ आज बिहान 6 बजेदेखि एक हप्ताका लागि र हाम्रा टिभी जर्नलिस्टहरू पनि अहिले घरमै रहनु भएको छ। कतिपय अवस्थामा भने हामी कतिपय अवस्थामा अहिले यसरी देशभरिका खबरहरू प्रसारणका लागि यहाँहरूबीच हामी आइरहेका छौँ र यसको प्रभाव सबैतिर छ र यो प्रभाव कुनै एउटा निश्चित क्षेत्रमा मात्रै भएको अवस्था होइन र कुनै एउटा निश्चित स्थानमा मात्रै भएको अवस्था पनि होइन। अहिले हेर्ने हो भने विश्वभरि नै कोरोनाको सन्तास छ र विश्वमै एक प्रकारले यसले महामारीको रूप लिँदै गर्दाखेरि यसबाट बच्नका लागि विविध उपायहरू अपनाइरहेको र एउटा देशले अपनाएको विधि अर्को देशका लागि पाठ पनि बन्दै गएको छ। र अर्को हिसाबले हेर्ने हो भने भौगोलिक अवस्था, त्यहाँको सांस्कृतिक अवस्था, त्यहाँको सामाजिक अवस्थाले पनि यस्ता कोरोनाको कठिनाइसँग जुझ्नका लागि छुट्टा छुट्टै विधिहरू अपनाउनका लागि पनि WHOले आग्रह गर्दै पनि आएको छ र अमेरिकामा अपनाइने विधि नेपालको लागि उस्तै नहुन सक्छ र नेपालले अपनाउने विधि अमेरिकाका लागि नहुन सक्छ। त्यसका लागि सरकारले आफ्नै किसिमका मौलिक विधिहरू पनि बनाएका हुन्छन् र ती विधिहरूलाई पनि हामीले उत्तिकै सरकारले बनाएका कुराहरूलाई र सरकारले भनेका कुराहरूलाई हामीले सुन्नु जरुरी छ। यो समयमा अरूका कुरा सुन्नु र भड्किला कुराहरू सुनेर आफ्नो विचार बनाउनु भन्दा पनि सरकारले के भनिरहेको छ भन्ने तर्फबाट चाहिँ हामीले ध्यान दिनु जरुरी छ, सकारात्मक रूपमा प्रस्तुत हुनु जरुरी छ। तपाईँ हामीले एकजना दुईजनाले अहिले सरकारले गरेको यो बाध्यात्मक अवस्थालाई फरक तरिकाले हौवा बनाएर फैलायौँ भने यसले दूरगामी असर पुर्याउन सक्छ। यति बेला हामी देशका विभिन्न स्थानमा रहेर हाम्रा टिभी जर्नालिस्टहरूसँग कुराकानी गरिरहेका छौँ। यति बेला होम क्वारेन्टाइनमै रहनुभएका हाम्रा टिभी जर्नालिस्ट जो किर्तिपुरमा हुनुहुन्छ सुरेन्द्र कटेल, उहाँसँग हामी जोडिन्छौँ। सुरेन्द्र, अहिले तपाईँ किर्तिपुरमा हुनुहुन्छ, किर्तिपुरको अवस्था कस्तो छ आज?
हजुर राजीव, अहिले म किर्तिपुरमा छु। किर्तिपुरमा आज म होम क्वारेन्टाइनमै बसेको छु। अहिले मलाई देखिरहनु भएको छ, म मेरो बसेको घरको छतबाट चाहिँ म अहिले तपाईँसँग प्रत्यक्ष कुराकानी गरिरहेको छु होइन। यसमा अहिले अब समग्रमा अब हिजो सरकारले आकस्मिक रूपमा देशै लकडाउन गर्ने निर्णय गरेपछि अहिले देशभरि विभिन्न ठाउँमा सुरक्षा लगायत स्वास्थ्य सुरक्षाका विषयलाई जिल्ला प्रशासन कार्यालयले लकडाउनको आफ्नो जिल्ला मातहतमा विभिन्न तरिकाले व्यवस्था गरिरहेछ। यहाँ पनि के भइरहेछ भने यहाँनिर चाहिँ अहिले यहाँ अधिकांश यो किर्तिपुरमा चाहिँ त्रिभुवन विश्वविद्यालयको केन्द्रीय क्याम्पस भएको कारणले गर्दा अधिकांश विद्यार्थीहरू बस्ने भएको कारणले गर्दा 80% विद्यार्थी चाहिँ यहाँबाट भ्याली बाहिर गइसकेको हुनाले त्यसै पनि सुनसान थियो। त्यही माथि आज सवारी साधन लगायत मानिसहरूको आवत जावत केही पनि भएको छैन राजीव अहिले।
अब तपाईँ अहिले होम क्वारेन्टाइनमा हुनुहुन्छ आफै पनि र होम क्वारेन्टाइनमा बस्दै गर्दाखेरि हामीले यहाँबाट सचेत रहनुहोस्, तपाईँ घरमा बस्दाखेरि तपाईँलाई यो हुनसक्छ त्यो हुनसक्छ भनेर भन्दै गर्दा तपाईँ आफूमा चाहिँ के किसिमको सोच आउँदो रहेछ? जसरी तपाईँ अब दिनमा अफिस आएर काम गर्ने तपाईँको दैनिकी थियो, त्यो दैनिकीभन्दा फरक रहेर बस्दा।
निश्चय पनि राजीव, यो भनेको अलिकति हाम्रो लागि प्र्याक्टिकल्ली हेर्दाखेरि थोरै नौलो जस्तो पनि भयो। म पनि आज अलिकति थोरै फरक अनुभूति गरिरहेको छु, किनभने अब दैनिक हामी अफिसमा आएर काम गरिराख्ने कार्य सम्पादन कार्यस्थलबाटै गरिरहेको थियौँ। आज म होम क्वारेन्टाइनमा बसेँ। यसमा अलिकति फरक के हुँदो रहेछ भने चाहिँ बाहिरको अवस्थितिहरू के छ कस्तो छ भन्ने एउटा अलिकति यो हामी पछिल्लो समय चाहिँ नेपालमा अलिकति विभिन्न भ्रमात्मक कुराहरू पनि फैलिए। यसमा अलिकति मानसिक रूपमा पनि मान्छेलाई अलिकति सक्षम बनाउन अनि यो कुरा के हो र यसको वास्तविकता के हो र भ्रम के हो, मान्छेलाई रोगै लागेर मात्रै यसले असर गर्ने हो अथवा यसले मृत्युसम्म पुर्याउने हो भन्दा पनि मानसिक रूपमा पनि मान्छेले कसरी प्रिपेयर गर्ने र एउटा यथार्थ कुरो के छ भन्ने कुरा केही अलिकति आफूले साइकोलोजिकल रूपमा मनन गर्ने वातावरण पनि बन्दो रहेछ राजीव।
सुरेन्द्र, तपाईँको पछाडिपट्टि किर्तिपुरको एउटा सुन्दर दृश्य देखिरहेको छ, जसरी आज सुनसान पनि छ त्यो किर्तिपुर यहाँले बताइरहनु भएको छ। र अब आम सर्वसाधारणहरू विशेष गरी सडकमा घरमा बस्दा बस्दा केही समस्या भयो, बोर भयो भनेर सडकमा जाने अवस्था पनि आएको छ भनेर हामीले समाचारहरू यहाँ प्रसारण गरिरहँदा तपाईँले चाहिँ घरमा बस्दा यति बेला के कस्ता विधिहरू अपनाइरहनु भएको छ जो चाहिँ अरूका लागि पनि यो अनुकरणीय हुन सक्छ?
हजुर, एकदम शान्त। मैले ती विशेष गरी राजीव अहिले केही पाठ्य पुस्तकहरू ल्याएको छु अनि जस्तो विश्वसनीय समाचार संस्थाहरूको समाचारहरू अनि विदेशी च्यानलहरू जसले चाहिँ यो कोरोना भाइरस कोभिड-19 को बारेमा गरेका अथेन्टिक रिसर्च, डब्लुएचओले दिएका सन्देशहरू लगायतका कुराहरू चाहिँ अध्ययन गरिरहेको छु। अनि लगभग यहाँनिर जस्तो किर्तिपुरमा अब आसपासमा मैले यताउतिको माहौल बुझे।
धन्यवाद सुरेन्द्र। उहाँ हुनुहुन्थ्यो हाम्रा टिभी जर्नालिस्ट सुरेन्द्र कटेल, किर्तिपुरमा उहाँ होम क्वारेन्टाइनमै हुनुहुन्छ। पक्कै पनि उहाँले भनेको जस्तै त हामीले पनि घरमा रहँदै गर्दा घरमा भएका पुस्तकहरू पढ्ने बानी बसायौँ भने पनि घरमा बस्न केही सहज हुन्छ र WHO लगायत विभिन्न विश्वसनीय वेबसाइटहरू जसको छन् ती वेबसाइटहरू अध्ययन गऱ्यौँ भने पनि राम्रो हुन्छ। यी घरमा बस्दै गर्दाखेरि यतिखेर हामी सबैको नजिकको साथी र सबैसँग घरबाटै विश्वलाई जोडिरहने माध्यम इन्टरनेट बनेको छ र इन्टरनेटको सही सदुपयोग गर्न सकेमा यसले पनि हामीलाई फाइदा पुर्याउँछ। तर हामीले अनावश्यक भिडियो र त्यस्ता भ्रम पुर्याउने फैलाउने किसिमका समाचारहरू हेर्न थाल्यौँ भने यसले हामीलाई पक्कै पनि त्रसित बनाउँछ र त्रसितबाट बच्नका लागि पनि हामीले हाम्रा टिभी जर्नलिस्ट सुरेन्द्रले भने जस्तै त्यस्ता किसिमका विधिहरू अपनाउन सक्छौँ। र घरमा हामी हाम्रा एक किसिमका दैनिकीहरूको दैनिकी बिहानको मिरमिरेदेखि बेलुकाको झिसमिसेसँग र बेलुकाको झिसमिसेदेखि बिहानको मिरमिरेसम्मका एक प्रकारको अटसमटसको दैनिकी चलिरहेको बेलामा यसले केही हदसम्म हामीलाई राहत पनि दिएको छ। यसलाई सकारात्मक तरिकाले पनि हेरौँ यति बेला र घरमा बस्दै गर्दा यसलाई हामी उपलब्धिमूलक बनाउनेतर्फ लाग्यौँ भने पनि पक्कै राम्रो हुन्छ। र हामीले सरकारले भनिरहेको लकडाउन र लकडाउनको समयमा गर्न नहुने यी कुरा हुन् भनेर भन्दै गर्दा त्यसलाई हामीले अटेर गरिदिउँ र ती कुराहरूलाई हामीले मानिदिएनौँ भने यसले अर्को क्षति निम्त्याउन सक्छ। र भोलि हामीले भन्दै आएको छौँ, सरकारलाई धारे हात लाएर मात्रै त्यतिखेर हुँदैन, हामीले आफ्नो तर्फबाट आफ्नो भूमिका पनि यतिखेर स्वविवेक प्रयोग गरेर पुरा गर्नुपर्ने हुन्छ।